नमस्कार साथीहरु, फेरि पनि तपाईहरुको लागि मैले नयाँ अपडेट लिएर आएको छु। के लकी ड्र सिस्टम रद्द भएकै हो त? यसको बारेमा पछिल्लो अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुभयो भने अरू पनि नयाँ नयाँ भिडियोहरू तपाईहरुले नोटिफिकेसनको माध्यमद्वारा सुरुमै पाउनुहुनेछ। आजको विषयवस्तुतिर लाग्न चाहन्छु। भनिएको छ, परीक्षाको सबै आवेदकलाई मूल परीक्षाभन्दा अगाडि प्रारम्भिक परीक्षामा सामेल गराई त्यसबाट छानिएको आवेदकलाई मूल परीक्षामा सहभागी गराउने भनेर भनिएको छ। जस्तो यहाँ अर्को पनि एउटा दिइएको छ, उपसचिव ढकालले भने जापानले भिडियो वार्ताका लागि समय मागेको छ, त्यसमा पनि कुरा राख्छौँ र समझदारी अनुरूप दुवै देशका प्रतिनिधि रहेको प्राविधिक समितिको बैठक बोलाउन पत्रचार गरिसकेका छौँ भनेर भनेको छ यहाँ। त्यस्तै अर्को दिएको छ, परीक्षामा सबै आवेदकलाई सहभागी गराइनु पर्ने वा मूल परीक्षा अघि प्रारम्भिक परीक्षा लिएर त्यसबाट छानिएका आवेदकलाई सहभागी गराउनु पर्ने भनाई नेपाली पक्षको छ। जापानसँग भएको समझदारीमा नर्सिङ केयर गिभर बाहेक अन्य 13वटा क्षेत्रमा पनि नेपाली कामदार लैजाने उल्लेख छ भनेर भनिएको छ। उक्त विषय प्राविधिक समितिको बैठकमा छलफल हुने र यो वर्ष अरू क्षेत्रका लागि पनि परीक्षा सुरु हुने अपेक्षा नेपाली पक्षको छ भनेर भनिएको छ। छिट्टै यहाँ भनिएको कुराहरूको निष्कर्षमा पुग्नेछ भन्ने आशा राखौँ साथीहरू। एउटा न्युज पनि आएको छ, मैले त्यो न्युजलाई तपाईहरुलाई जस्ताको त्यस्तै यहाँ दिएको पनि छु। न्युजमा पनि यही नै भनिएको छ, जस्तो पहिला प्रारम्भिक परीक्षा गराउने, त्यसमा चाहिँ सबै आवेदक स्टुडेन्टहरूलाई चाहिँ त्यसमा सहभागी गराएर त्यस प्रारम्भिक परीक्षाबाट छानिएका स्टुडेन्टहरूलाई चाहिँ मूल परीक्षामा लिएर जाने भनेर भनिएको छ यस न्युजमा। त्यसै गरी भनिएको छ कि जापानले भिडियो वार्ताका लागि समय मागेको छ, यसमा नेपाल सरकारले कुरा राख्ने, त्यसै अनुरूप चाहिँ दुवै देशका प्रतिनिधि रहेको प्राविधिक समितिको बैठकलाई चाहिँ पत्रचार गरिसकेको भनेर भनिएको छ। यो निर्णय पारित भयो भने जति पनि स्टुडेन्ट साथीहरू हुनुहुन्छ धेरै मेहनतको साथ अध्ययन गर्नु भएको छ होला, मेहनत चाहिँ खेर नजाने भन्ने कुरा चाहिँ यस न्युजबाट बुझ्न सकिन्छ। छिट्टै लकी ड्र खारेज भए जो जो स्टुडेन्टहरू आफ्नो मेहनतको साथ अध्ययन गर्नुभएको छ उहाँ स्टुडेन्टहरू पक्कै पनि वर्किङ भिसामा जापान जानुहुनेछ भन्ने आशा छ। जति पनि अध्ययन गरिरहनुभएका स्टुडेन्ट साथीहरू हुनुहुन्छ तपाईहरू निराश नभइकन अध्ययनलाई अगाडि बढाउनुहोला। अरू पनि कुनै नयाँ अपडेट आयो भने पक्कै पनि लिएर आउनेछु भन्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।